सहकारी ऐन 2074 ले कुनै पनि सहकारीले कुल पुँजी कोषको 10% भन्दा बढी कर्जा एकै व्यक्तिले प्रयोग गर्न नपाउने र संस्थालाई ऋण दिन नमिल्ने कानूनी व्यवस्था गरेको छ। तर सिभिल सेभिङ एन्ड को–अपरेटिभ लिमिटेडले सर्वसाधारणबाट निक्षेप संकलन गरी निक्षेपको कुल 86% कर्जा आफ्नो व्यापारमा लगानी गरेको पाइएको छ। सहकारीका सञ्चालक इच्छाराज तामाङ सिभिल ग्रुपका संस्थापक हुन् भने सहकारीको प्रवर्धन सिभिल ग्रुपले गरेको छ। सहकारीबाट आर्थिक वर्ष 2074-75मा 8 अर्ब 13 करोड रुपैयाँ कर्जा प्रवाह भएकोमा सिभिल ग्रुपले नै सबै कर्जा प्रयोग गरेको देखिएको छ। यसैबीच सहकारी विभागले सिभिल सहकारीको अनुगमन गरी कानून सम्बद्ध सुधार गर्न निर्देशन दिएको छ।
यो सहकारी संस्थाको केही समय अगाडि विभागले अनुगमन पनि गरेको छ। अनुगमन गरेर प्राप्त प्रतिवेदनलाई निश्चित समय तोकेर यसलाई सुधार गर्नु नमिलेका कुराहरू भनेर निर्देशन पनि दिएको छ एउटा। अर्को चाहिँ मिडियामा समाचार आइसकेपछि यसको सन्दर्भमा के भएको, विभागको ध्यानाकर्षण भएको छ, यो सम्बन्धमा के भएको छ, हैन, के भएको, यसको विस्तृत विवरण खुलाएर पेश गर्नु भनेर अर्को निर्देशन पनि विभागले पठाइसकेको छ।
सिभिल सहकारीले सुशासनको न्यूनतम शर्त पनि पालना नगरी संस्थापक तामाङकै सिभिल होम्सलाई मनोमानी ऋण दिँदा सहकारी समस्यामा परेको भन्दै काठमाडौँ महानगरपालिकाको सहकारी विभागमा निवेदन परेको थियो। तर सिभिल सहकारीको नियमनका लागि प्रदेश सरकारको नियमन क्षेत्रमा परेको र यसको नियमन प्रदेश सरकारले नै गर्ने सहकारी विभागको भनाइरहेको छ।
प्रदेश नम्बर 3 को भूमि व्यवस्था सहकारी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको नियमन क्षेत्राधिकारमा पर्छ। त्यसको एक प्रदेशभन्दा बढी कार्यक्षेत्र छैन। तसर्थ एक स्थानीय तहभन्दा बढी एक प्रदेशसम्म कार्यक्षेत्र भएका संस्थाको प्रत्यक्ष नियामक चाहिँ प्रदेश मन्त्रालय हुन्छ। प्रदेश मन्त्रालयले पनि आफू प्रत्यक्ष नियामक भएको आधारमा केही कारवाही प्रक्रिया अगाडि बढाउला।
यता सेयर सदस्यहरूले कानून अनुसार संस्था सञ्चालन नभएकोमा आपत्ति जनाएका छन्। सीमित व्यक्तिले संस्थाबाट अनुचित लाभ लिई संस्थाको साधन स्रोत दुरुपयोग गरेको आरोप उनीहरूको छ। सेयर सदस्यहरूले सहकारी ऐन, कानून, नियम र मापदण्डमा सञ्चालन नभएको भन्दै नियम बमोजिम सञ्चालन हुने व्यवस्था मिलाउन आग्रह गरेका छन्। उनीहरूले संस्था जोखिममा रहेकाले अविलम्ब स्थलगत निरीक्षण गरी कैफियत सच्याउन समेत माग गरेका छन्।